झोले दर्शक नमस्कार, म रेशम आलेमगर यहाँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। के छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र म पनि एकदम ठिकठाक छु, सन्चै आरामै छु। दर्शकबिन, यति बेला भने म काठमाडौँतिर बसिरहेको छु भने यहाँ म अहिले चाहिँ आफ्नै कोठामा बसिरहेको छु र हजुरहरूलाई धेरैभन्दा धेरै याद गरिरहेको छु। सदाको दिनमा मैले डाँडा काँडामा काम गरेका भिडियोहरू, भ्लगहरू बनाएर हाल्ने गर्थेँ भने अहिले म काठमाडौँतिर आएको छु, त्यही भएर गाउँघरको भ्लगहरू ल्याउन सकिराखेको छैन। एनिवे, जहाँ जता भए पनि, जस्तो अवस्थामा भए तापनि हजुरहरूले मलाई सम्झिनु भएको छ र मैले हजुरहरूलाई सम्झिराखेको छु। दर्शकबिन, यस्तै छ हैन, जिन्दगीको गोरेटो कहिले कता कहिले कता, सुख दुःख यस्तै छ। के गर्ने दर्शकबिन, अहिले चाहिँ म काठमाडौँतिर छु, सङ्घर्ष गरिरहेको छु। हेरौँ के हुन्छ कसो हुन्छ थाहा छैन। भोलिको दिनमा फल पाउँछु या पाउँदिनँ त्यो पनि केही पनि थाहा छैन। तैपनि राम्रो भए पनि नराम्रो भए पनि पहिला जस्तै माया गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। र खासै विशेष त केही पनि छैन, तैपनि हजुरहरूलाई टकटुक टकटुक हल्का भ्लगहरू लिएर आउने नै छु र भ्लगमा नि हेर्दै गर्नुहोला, यस्तै माया गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, अहिले चाहिँ म साइलनमा छु, कपाल काट्नु पर्यो। कपाल यस्तो छ, अब काटेपछि कस्तो बन्छ थाहा छैन है, कपाल काट्नु पर्यो भनेर आएको छु। साथमा अर्जुन सर हुनुहुन्छ। पहिला ट्रक लगाएर कपाल काट्छु है।
रेशम आलेजीको चाहिँ एउटा कटिङ भइरहेछ आज,
गाउँबाट ल्याएको कपाल काठमाडौँमा फालिदिएको कि मैले।
फाक्नै छ, क्यान्सल गर्दैछ गाउँको कपाल। अब काठमाडौँको चाहिँ फेसन बन्दैछ रेशम आले मगर। दर्शकवृन्द, रेशम आले मगरको चाहिँ आज एकदम स्ट्यान्डर्ड एकदम नयाँ डिजाइनको चाहिँ कटिङ हुँदैछ।
ह्यान्डसम कटिङ हो,
ह्यान्डसम
सकिनलाई अब
सकिँदैछ, छाँटकाट हुँदैछ, फिल्टर हुँदैछ,
काठमाडौँको हिरो बन्नु पऱ्यो नि त। अब गाउँघरमा कतै अब होइन, गाउँले पाराले मात्र हिँड्ने भनेर कि पारा त फेर्न त सकिन्न, उही हो नेचुरली।
कटिङको चाहिँ फिल्टर हुँदैछ, अब लगभग फिनिसिङ हुँदैछ। यो नाइस काम गर्नुभएको तपाईँले कति वर्ष भयो?
हजुर,
कति वर्ष भयो तपाईँले नाइस काम गर्नुभएको?
20, 22, 25 वर्ष भइसक्यो।
25 वर्ष भइसक्यो है।
भनेपछि लगभग तपाईँको चाहिँ 51-52 सालदेखि सुरुवात गर्नुभएको होइन? तपाईँको हामीले यहाँ देख्न थालेको चाहिँ लगभग 70-71 सालदेखि देख्न थालेको हो क्या, होइन त? योभन्दा पहिला कहाँ थियो तपाईँको पसल?
पसल त मेरो यही हो, 59 सालदेखि।
59 सालदेखि यहीँ नै। ठिक छ। हामीले 71, 69, 70 सालदेखि नै देखेको हो क्या हामीले। यो कान्तिपुर बोर्डिङ स्कुलमा चाहिँ हाम्रो आफन्त मान्छेहरू पढ्थ्यो, बच्चाहरू, त्यति बेलादेखि तपाईँलाई यहाँ देखेको हो क्या। ल म पनि आउँदो रहेछ के अर्जुन दर्लामी मगर।
अर्जुन हेन्सम आयो नि।
ए काठमाडौँको जे होस् धेरै वर्ष खाएको अर्जुन दर्लामी मगर पनि आउँदो रहेछ त होइन? ल सबैलाई दर्शन छ, सलाम छ, सड्के सलाम छ मेरो तर्फबाट पनि रेशम आलेको भिडियो मार्फत।
अबदेखि मेरो भ्लगमा उहाँ चाहिँ निरन्तर आइराख्नुहुन्छ है दर्शकबिन। मेरो साथी उहाँ चाहिँ पहिलेदेखिको साथी हो, अब छुट्टै थियो, फेरि अब जोडिँदैछौँ हामी फेरि।
लगभग हाम्रो रिलेसन समथिङ 22 वर्ष समथिङ 20-22 वर्ष त भइसक्यो होला है।
भइसक्यो।
तपाईँले देश विदेश खाएर आएको, म अब यहीँ नेपालको धुलो खाएर आउँछु।
देश विदेश मात्रै होइन, गाउँको धुलो पनि खाइयो नि। त्यत्रो बसेँ त म गाउँमा, त्यत्रो दुःख गरेर बसियो त।
ठिक छ। भनेपछि अहिले हामी चाहिँ ठ्याक्कै एरिया चाहिँ गङ्गबु शिव मन्दिरको भित्र छौँ। हाम्रो एरिया भनेको चाहिँ अहिले जसरी हामी अहिले रेशम आले मगरलाई चाहिँ अब हाजमभित्र चाहिँ छेवर गर्दैछ क्या, होइन र?
अब टुप्पिराख्दै हो।
छेवर गर्दैछ। हामी चाहिँ ठ्याक्क गङ्गबु शिव मन्दिरको भित्रपट्टि एरियामा छौँ। रेशम आले मगरको चाहिँ आज हाम्रो साथीको चाहिँ हाम्रो लाफाको चाहिँ छेवर हुँदैछ क्या, छेवर गरिरहेछ क्या। मामा चाहिँ उहाँ फेरि है हाम्रो हाजमवाला सर मामा है, रेशम आले चाहिँ आज भान्जा बन्दैछ ल। कटिङ राम्रो भइरहेछ।
म यस्तो भएँ अहिले, ल हेर्नुहोस् कस्तो देखिरहेछ, ठिक छ। दर्शकबिन, कपाल काटियो, खाजा खाइयो, अब पनि ड्युटी जाने बेला पनि भइसकेको छ लगभग लगभग है। ड्युटी कहाँ हो भन्दाखेरि नयाँ बस पार्क मित्रनगरको पहिलो गेटमै रहेको गाउँबेसी दोहोरी साँझमा काम गर्दैछु। हिजो आज गाउन सिक्दैछु। पक्कै पनि त्यहाँको भिडियो एक क्लिक देखाउन चाहन्छु। बहिनीहरूले दिदीहरूले गाएको गीतहरू हजुरहरू हेरेर मनोरञ्जन लिनुहोला है त। यदि तपाईहरुलाई पनि दोहोरी साँझतिर आउन मन लाग्छ भने ठ्याक्कै बस पार्कको मित्रनगरको पहिलो गेटमै रहेको गाउँबेसी दोहोरी साँझमा आउन सक्नुहुन्छ र मलाई पनि भेट्न सक्नुहुन्छ है।